अदालतमा रवि लामिछानेको विषयमा के के भइरहेको छ, सँगसँगै रवि लामिछानेसँगै पक्राउ परेका अस्मिता भनिने रुकु कार्की र युवराज कँडेलको विषयमा अहिले सरकारी वकिल कार्यालयमा के के भइरहेको छ, उनीहरूको बयान भयो कि भएन, यो सबैको सर्वत्र चासोको विषय बनेको छ। दर्शकवृन्द, हामीले पत्रकार रवि लामिछानेको समर्थनमा विशाल जनलहर त देखि नै रहेका छौँ, तर त्यो भिडले भन्दा सत्यताको गहिराइमा, किनभने कानुनलाई मान्नु नै सकेपछि, एउटा प्रोसेसमा गइसकेपछि जतिसुकै जनलहर आए पनि त्यो कानुनी प्रक्रिया भने पुरा गर्नु पर्ने रहेछ। त्यसैले इम्पोर्टेन्ट विषय यो हो। र अदालतमा के के हुँदैछ, भोलि रवि लामिछाने लगायत तीनजना अदालतमा पेश हुँदैछन्, के हुन्छ त, पछिल्लो अपडेट लिएर आएको छु। मसँग अधिवक्ता गोपीलाल देवकोटा हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
आजको अपडेट के छ सर?
आजको हामीले यही तपाईँहरूको च्यानल मार्फत नै हामीले कुराकानी गरेका थियौँ। अनुसन्धानको क्रममा रवि लामिछाने, युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्की तीनजना अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। मृतक शालिग्रामको मृत्युका बारेमा उहाँहरूलाई अनुसन्धानको क्रममा चितवन जिल्ला अदालतको आदेश प्राप्त भएपछि 5 दिनको लागि म्याद थपिएको थियो। आज हामी चौथो दिनको दिनमा यो कुराकानी गर्दैछौँ। मलाई जानकारी भएसम्म अहिले अस्मिता भन्ने रुकु कार्की बहिनीको लिखित बयान सकिएको छ र युवराज कँडेल तथा रवि लामिछानेको लिखित बयानको प्रक्रियामा उहाँहरू हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। अब उहाँहरूको बयान के आइरहेको छ भन्ने कुरा अहिले सार्वजनिक हुन सकेको स्थिति छैन र भोलि उहाँहरूको म्याद थपिएको म्याद सकिन्छ र मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले र जिल्ला प्रहरी कार्यालय चितवनले थप अनुसन्धानका निमित्त चितवन जिल्ला अदालतसँग थप म्यादको निमित्त निवेदन लिएर भोलि जान्छ र त्यो विषयमा रवि लामिछाने, युवराज कँडेल र रुकु कार्कीको तर्फबाट भोलि कानुन व्यवसायीहरू र नेपाल सरकारको तर्फबाट चितवन जिल्ला सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ताज्यूहरू र माननीय जिल्ला न्यायाधीशको रोबरमा भोलि बहस हुन सक्ने सम्भावना छ।
कँडेल।
बहस भइसकेपछि के हुन्छ भन्ने कुराको निर्णय त अब चितवन जिल्ला अदालतले र उहाँ माननीय जिल्ला न्यायाधीशले सुनाउनुहुनेछ। मलाई जहाँसम्म लाग्छ अनुसन्धान नसकिएको अवस्था हुनु भन्ने कुरा नेपाल सरकारबाट प्रस्तुत भइसकेपछि म्याद थप हुने कुरा लगभग निश्चित जस्तो देखिन्छ।
यसो अस्मिता भनिने रुकु कार्कीको बयान सकियो होइन, तपाईँ के अपडेट छ? उहाँले बयानमा के कुरा उल्लेख गर्नुभएको छ?
बयानमा ठ्याक्कै यो भन्नुभयो भन्ने कुरा अहिले हामीले थाहा भए पनि भन्न मिल्ने होइन, किनभने यो अनुसन्धान भनेको प्रहरीले अनुसन्धान गरेको कुरा सार्वजनिक गर्न मिल्दैन, त्यो उहाँहरूको गोप्य नै हुन्छ।
तपाईँले भेट्नुभयो अस्मिता कार्कीलाई?
म आज पनि उहाँसँग भेटघाट भएको छ।
अस्मिता कार्कीको पक्षबाट तपाईँले वकालत गर्ने भन्ने कुरा आइराखेको छ, के हो?
सम्भवतः यो कुरा हुनसक्छ, किनभने मैले सुरुकै दिनमा शुक्रबार जब चितवन जिल्ला अदालतमा म्याद थप्ने कि नथप्ने, उहाँलाई अनुसन्धानका निमित्त अदालतले अनुमति दिने कि नदिने भन्ने बहसकै प्रक्रियामा पनि रवि लामिछाने र युवराज कँडेलका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नुभयो, तर त्यो रुकु बहिनीका तर्फबाट कसैले बहस गरेन। म त्यहीँ थिएँ र मलाई लाग्यो मनमनमा कि यो बहिनीको पक्षबाट किन कानुन व्यवसाय भएन भन्ने लागिरहेको थियो। तर मैले बहिनीलाई भेटिसकेपछि र उहाँले त्यही दिन पनि अभिव्यक्ति गर्नुभएको थियो कि म डबल अन्यायमा परेँ, दोहोरो अन्यायमा परेँ। एकातिर शालिग्रामको मृत्यु भएको छ, त्यो मृत्युसँग पनि त्यसको मृत्युको कारक का व्यक्तिका रूपमा मलाई पनि प्रतिवादी बनाएर मुद्दा परेको छ। अर्कोतिर रवि लामिछानेजीले मृत्युपछि मिडियामा मेरो र शालिग्रामको बिचको सम्बन्धलाई लिएर मेरो वैयक्तिक गोपनीयता भङ्ग हुने गरी चिजहरू बाहिर आए, त्योप्रति म डबल अन्यायमा परेँ, मेरो न्याय कसले दिन्छ भनेर उहाँले त्यही दिनमा शुक्रबारकै दिन अदालतमा न्यायाधीशका अगाडि उहाँ रुनुभएको थियो। र त्यस कारणले पनि उहाँले कानुन व्यवसाय कुनै पनि अभियुक्तले अथवा अभियोग लागेको आरोप लागेको व्यक्तिले आफ्नो तर्फबाट कानुन व्यवसाय राख्न पाउने संवैधानिक व्यवस्था छ, उहाँको नैसर्गिक अधिकार हो। र त्यति बेला पनि उहाँको तर्फबाट कोही कानुन व्यवसाय भएन। त्यस कारणले रुकु बहिनी सम्भवतः उहाँको र मेरो बिचमा कुराकानी भएको छ। यदि उहाँको तर्फबाट भोलि बहस हुने क्रममा सम्भवतः मैले उहाँको तर्फबाट बहस भैरवी प्रतिरक्षा गर्छु भन्ने लागिरहेको छ।
जस्तो अस्मिता कार्कीको चाहिँ प्रतिरक्षा गर्न सक्ने त्यस्तो सपोर्टिभ तपाईँले चाहिँ एभिडेन्सहरू चाहिँ के के छ तपाईँसँग?
एभिडेन्स भन्दा पनि अब कुरा के छ भने नि, एभिडेन्स त हामीले भोलि नै कोर्टमा पेस गर्छौँ, अहिले यस सार्वजनिक रूपमा भन्न त्यो कुरा मिल्दैन होइन। तर कुरा के हो भने मान्छेलाई अभियोग लगाइसकेपछि, आरोप लगाइसकेपछि उसले आफ्नो तर्फबाट प्रतिरक्षा गर्नका निमित्त कानुन व्यवसाय राख्न पाउने नैसर्गिक अधिकारको संवैधानिक व्यवस्था हो र उहाँका निमित्त म्याद थप हुन जरुरी छ कि छैन? जस्तो उहाँले मृतक शालिग्राम कँडेलसँग नजिकको सम्बन्ध राख्नुभएको थियो भन्ने कुरा स्वयं अस्मिता कार्की रुकु बहिनीले सार्वजनिक नगरेसम्म अरू कसैलाई त्यो कुरा सार्वजनिक गर्ने अधिकार छैन। तर तपाईँ मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँको बारेमा मिडियामा आइसकेको छ कि मृतक शालिग्राम र रुकु अथवा अस्मिता कार्कीका बिचमा एउटा सम्बन्ध थियो, फरक खालको सम्बन्ध थियो भन्ने कुरा सार्वजनिक रवि लामिछानेले गरिसक्नु भयो।
भनेको रवि लामिछानेले चाहिँ अस्मिता कार्कीको चरित्र हत्या गर्यो भन्ने उनको चाहिँ आरोप हो।
हो, चरित्र हत्या भन्ने शब्द उहाँले त व्यक्त गर्नु भएन, तर मेरो बारेमा, मेरो वैयक्तिक गोपनीयताका बारेमा कोही कसैलाई मिडियामा सार्वजनिक गर्ने अधिकार छैन। त्यो कुरा रवि लामिछानेजीले मिडियाबाट मेरो बारेमा व्यक्त गर्नुभएको छ, त्योप्रति मेरो असहमति छ। कसैसँग सम्बन्ध राख्नु, प्रेम सम्बन्ध राख्नु पनि मेरो वैयक्तिक अधिकारको कुरा हो, किन कसले बाहिर सार्वजनिक गर्ने भन्ने उहाँको भनाइ छ। त्यो बारेमा रविजीले भन्नुभयो भन्नु भएन के हो भन्ने कुरा भोलि नै अदालतमा आउन सक्छ।
भनेको अस्मिता कार्की चाहिँ तपाईँको नजरमा के लाग्छ?
अब मैले अहिले नै उहाँ दोषी वा निर्दोषी मैले पनि भन्न सक्दिनँ,
तपाईँले उनको पक्षबाट वकालत गर्ने भनिसकेपछि, त्यो कुराहरू आइसकेपछि तपाईँले एभिडेन्सहरू त खडा गर्नुहुन्छ पक्कै पनि।
गर्छु किन नगर्ने। उहाँको तर्फबाट भएका अहिलेसम्म प्राप्त भएका नेपाल सरकारको अथवा सरकारी वकिलको अथवा अनुसन्धानमा मिसिलमा भएका कुराहरू भोलि हामी हेर्छौँ र त्यसैका आधारमा भोलि हामीले उहाँको पक्षबाट बहस गर्छौँ।
त्यसो आज तपाईँ त्यहाँ पनि हुनुहुन्थ्यो होइन? तपाईँ केही बेर अगाडि मात्रै आउनुभयो त्यहाँबाट चाहिँ अदालतबाट होइन? अदालतका थप अपडेट के छन् सर?
अदालतमा अहिलेसम्म सरकारले, प्रहरीले आरोप लागेका तिनैजना आरोपीहरूलाई आज पेश गरेको छैन, भोलि पेश गर्ने अवधि हो, म्याद हो होइन।
कति बजीतिरसम्म डेट हुन्छ?
अब त्यो प्रहरीको कुरा हो, प्रहरीले
होइन, मतलब डेट हुन्छ नि यति बजीसम्म भन्ने कार्यालय समयमा।
5 बजेभित्र, कार्यालय समयभित्र उहाँलाई नेपाल सरकारले अथवा जिल्ला प्रहरी कार्यालय चितवनले उहाँहरूको थप म्यादका निमित्त लान सक्छ, लानुपर्छ, नभए उहाँहरूलाई छोड्नुपर्छ। किनभने कानुन बमोजिम म्याद नथपिकन कुनै पनि मान्छेलाई थुनामा राख्न पाइँदैन। भोलि उहाँहरूको अवधि सकिन्छ, म्याद थप गरेको अवधि सकिन्छ, म्याद सकिनुभन्दा अगाडि नै अदालतमा उहाँहरूलाई लानुपर्ने भएको हुँदा भोलि त्यो मिति हो, भोलि 5 बजेभित्र प्रहरीले अदालतमा लगेर उहाँको निमित्त म्याद थपका निमित्त अनुरोध गर्छ। अब थप्ने नथप्ने, दिने नदिने, मलाई जहाँसम्म लाग्छ उहाँ नेपाल प्रहरीको अनुसन्धानको प्रक्रिया सकिसकेको स्थिति देखिन्न, किनभने तिनैजनाको बयान भइसकेको हुनुपर्छ। हिजो औपचारिक रूपमा मृतक शालिग्राम कँडेलको पत्नीका तर्फबाट किटानी जारी परेको छ होइन। अनि त्यसपछि प्रहरीले बयान सकिसकेपछि पनि, तिनैजनाको बयान सकिसकेपछि पनि मृतक परिवारका तर्फबाट, पीडितहरूका तर्फबाट मानिसहरू बुझ्नुपर्ने हुन्छ, हो कि होइन, उहाँलाई के लाग्छ, तपाईँलाई के लाग्छ भन्ने कुरा त्यो पनि कागज गर्न बाँकी नै छ। त्यस कारणले गर्दा म्याद थप्ने कुरा निश्चित प्राय नै छ।
त्यस्तो बाहिर यति धेरै समर्थकहरू, जनलहरहरू चाहिँ हामी देखिरहेका छौँ, अप्रिय घटनाहरू पनि भइरहेका छन्, तोडफोड, बन्द, तपाईँको चाहिँ आगजनी, लाठीचार्ज, घाइते भइरहेको अवस्था छ। यो यसले चाहिँ अदालतको निर्णयमा, प्रहरीको अनुसन्धानमा प्रभाव परेको छ कि छैन? पार्छ पार्दैन?
यस्तो छ, के छ भने अब रवि लामिछाने एकजना नेपालमा स्थापित भएको पत्रकार हो होइन। त्यस कारणले उहाँको पक्षमा, समर्थनमा वा विरोधमा मानिसहरूले आफ्नो अभिव्यक्ति दिन पाउनुपर्छ, दिन पाउनु स्वाभाविक छ। तर हामीले सुरुदेखि नै उठाएका छौँ, नागरिक समाज चितवनले पनि त्यो बारेमा वक्तव्य निकाल्यो, अरू मानव अधिकार कर्मी पत्रकार साथीहरूले पनि हिजो वक्तव्य निकाल्नु भएको छ कि अनुसन्धानमा, निष्पक्ष र स्वतन्त्र अनुसन्धानमा कसैले दबाब सिर्जना गर्न हुँदैन। जहाँसम्म लाग्छ यत्रो अहिले विभिन्न जुलुसहरू आइरहेका छन् समर्थनमा, त्यो जुलुसले अनुसन्धानमा कुनै प्रभाव पार्दैन। अनुसन्धान प्रहरीले आफ्नो ढङ्गले, आफ्नो क्षमताले, आफ्नो सिपले अनुसन्धान गरिरहेको छ, त्यसले कुनै असर गर्दैन। त्यसकारण मेरो समर्थक, सबै शुभचिन्तक समर्थक साथीहरूसँग मेरो अनुरोध के छ भने हामी सबैले रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की दोषी वा निर्दोषी के हुनुहुन्छ त्यो भोलि अदालतले निर्कुल गर्छ। त्यसकारण हामी सबैले यो अनुसन्धानलाई निष्पक्ष ढङ्गले अनुसन्धानलाई अगाडि बढाउनका निमित्त सहयोग गर्नुपर्छ। त्यसो भयो भने दोषी भए दोषी करार हुन्छ, निर्दोषी भए उहाँहरू बाहिर निस्कनुहुन्छ। त्यस कारणले दबावबाट कसैलाई अनुसन्धानलाई प्रभाव पार्न हुँदैन, अनुसन्धानलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो।
तपाईँको आज यो रवि लामिछानेहरूसँग भेट भयो भएन?
उहाँहरूसँग मेरो बोलचाल भएन, तर मैले उहाँहरूलाई देखेँ। अस्मिता कार्कीसँग मेरो बोलचाल पनि भयो होइन। रविजी र युवराज कण्डेललाई मैले उहाँलाई भने, उहाँ पनि एकदम खुसी हुनुभयो।
तपाईँ भन्नुभयो तपाईँको पक्षबाट म चाहिँ गर्छु वकालत भनेर।
उहाँ चाहिँ एकदम चिन्तित हुनुहुन्थ्यो, मेरो कोही भएन भनेर। आर्थिक पनि उहाँहरूको आर्थिक रूपमा पनि उहाँहरू कमजोर हुनुहुँदो रहेछ। 11 जनाको परिवार रहेछ अस्मिता कार्कीको। आर्थिक रूपमा कमजोर भएको कारणले पनि मैले सकिनँ सर, मेरो कोही भएन, आमा बिरामी हुनुहुन्छ, त्यस कारणले म यहाँको मलाई कोही भेट्न, एकजना मामाको छोरा आउनुभएको थियो, त्यो बाहेक मलाई भेट्न कोही मान्छे आउनुभएको पनि छैन, मेरो पारिवारिक अवस्था एकदम कमजोर छ भनेर भन्नुभयो र मैले तपाईँको पक्षबाट बहस गरिदिन्छु भनेर उहाँलाई भनिसकेपछि एकदम खुसी व्यक्त गर्नुभयो।
अस्मिता कार्कीलाई कस्तो अवस्थामा राखिएको छ त्यहाँ?
होइन, अरू सामान्य अरू मुद्दामा प्रतिवादी भएका अथवा आरोप लागेका मान्छेहरूलाई जसरी राखिने प्रक्रिया छ हाम्रो चितवन जिल्ला प्रहरी कार्यालयभित्र थुनुवा कक्ष छ, महिला र पुरुषलाई अलग अलगमा थुनुवा कक्ष छ, त्यसकारण उहाँलाई पनि महिलालाई राख्ने कक्षमा राखिएको छ। रविजी र युवराजजी फरक कोठामा हुनुहुन्छ, अस्मिताजी फरक कोठामा।
भनेको अहिले के आइराखेको छ भने रवि लामिछाने चाहिँ गेस्ट रुममा चाहिँ उहाँ चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ पुस्तक पढिराख्नु भएको छ भन्ने कुराहरू आइरहेछ। यो कुरामा कति सत्यता छ?
होइन, त्यस्तो होइन। कुरा के हो भने चितवन जिल्ला प्रहरी कार्यालयको थुनुवा कक्षभित्र पत्र पत्रिका पढ्न पाइन्छ, टेलिभिजन हेर्न पाइन्छ, समाचारहरू सुन्न पाइन्छ, पङ्खाको सबै सुविधाजनक थुनुवा कक्ष छ।
नेटहरू पनि पाइन्छ चलाउन?
नेटहरू चलाउन पाइँदैन, मोबाइलहरू चलाउन पाइँदैन, अरू सुविधाहरू सबै छ। त्यही सुविधाभित्र रविजी र युवराजजी अरू जहाँ मानिसहरूलाई थुनुवा कक्षमा राखिन्छ त्यहाँ नै हुनुहुन्छ र अस्मिता कार्कीलाई महिलाहरू राख्ने थुनुवा कक्षमा राखिएको छ भन्ने मैले बुझेको छु।
अब तपाईँले अस्मिता कार्कीसँग कुरा गरिसकेपछि जसरी शालिग्राम पुरासैनीको चाहिँ उहाँ प्रेमिका भएको भनेर जसरी मिडियामा आइराखेको छ, यो कुरामा चाहिँ सत्यता के छ?
यो कुरा
उहाँले स्वीकार्नुभयो?
अस्मिता कार्कीले स्वीकार गरेर नगरेसम्म हामीले त्यो कुरालाई भन्न मिल्दैन। अब उहाँको लिखित बयानमा के के दिनुभएको छ हामीले त्यसलाई हेर्न पाएका छैनौँ। भोलि त्यो अनुमतिका निमित्त बहस हुने क्रममा हामीले मिसिल हेर्छौँ, त्यसपछि उहाँहरूले के लेखाउनु भएको छ त्यसको आधारमा मैले यहाँलाई जानकारी गर्नेछु।
अहिलेसम्म तपाईँसँग यो कुराको जानकारी आएको छैन।
उहाँले भन्नुभएको छैन, उहाँले भन्नुभएको हाम्रो बिचमा राम्रो सम्बन्ध थियो, गाढा सम्बन्ध थियो भनेर भन्नुभएको छ, तर प्रेम सम्बन्ध थियो, अफेयर थियो भन्ने कुरा उहाँले मसँग भन्नुभएको छैन। बयानमा के लेखाउनु भएको छ हामी भोलि भन्न सक्छौँ।
भनेको अब अन्तिममा जसरी अब बाहिर अफवाह आयो कि फ्राइडे बिहिबार रवि लामिछाने लगायतलाई पक्राउ गरेर ल्याइयो, त्यसको पाँचौँ दिन भनेको सोमबार भनेको आज भनेर भनियो होइन। रवि लामिछानेको दाई जो हुनुहुन्छ हरिशरण लामिछाने, उहाँसँग मैले इन्टरभ्यू गर्दाखेरि पनि उहाँले चाहिँ बिहिबारबाटै काउन्ट हुन्छ भन्नुभएको थियो, तर त्यो कुरा झुटो रहेछ होइन?
कुरा के हामीले यही तपाईँहरूकै मिडियाबाट अस्ति हामीले छलफल गरेका थियौँ।
हो।
के थियो भने होला उहाँहरूलाई बिहिबार राति पक्राउ गरेको होला, तर अनुमति अगाडि पक्राउ पुर्जी, इमर्जेन्सी पक्राउ पुर्जी दिएर उहाँहरूलाई प्रहरीले राति 12 बजेपछिको दिनलाई हामीले नयाँ दिनको रूपमा गन्छौँ। त्यसकारण अनि शुक्रबार
होइन, त्यो दिन त उहाँलाई त 8 बजे हो नि त पक्राउ गरेको।
होला, तर पक्राउ कति बेला गरेर इमर्जेन्सी पक्राउ पुर्जीका आधारमा पक्राउ गरेको छ र अदालतले उहाँहरूलाई अनुमति दिएको भनेको शुक्रबार हो।
ए अँ
अदालतले ठिक छ यहाँहरूलाई अनुसन्धानका निमित्त हामीले अनुमति दिएका छौँ भनेर माननीय जिल्ला न्यायाधीशज्यूले पक्राउ पुर्जीका निमित्त अनुमति दिएको दिन भनेको शुक्रबार हो। त्यस कारणले हामीले के भन्यो भने अस्ति पनि हामीले भनेका थियौँ तपाईँहरूकै मिडियाबाट कि मङ्गलबार 5 दिन पुग्छ भनेर, भोलि नै 5 दिन पुग्छ, शुक्रबार
भनेपछि भोलि 5 बजीभित्रमा उहाँलाई अदालतमा पेस गर्नैपर्छ।
अदालतमा पेश गर्नुपर्छ। अनि यदि थप अनुमतिका निमित्त नेपाल सरकारले प्रहरीले आवश्यक देख्छ अथवा पेश गर्छ, नभए अभियोग साथ लिएर जान्छ। कि अभियोग लगाएर लिएर जानु पर्यो, यो अनुसन्धान हामीले सक्यौँ भनेर, अनुसन्धान सकिएको छैन भन्ने हो भने म्याद थपका निमित्त अनुमति माग्न
तपाईँको अपडेटमा चाहिँ अनुसन्धान सकिएको छैन।
सकिएको छैन। मेरो जानकारीमा अनुसन्धान सकिएको छ भन्ने मलाई लाग्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरू सबैलाई धन्यवाद छ।